तब दानियल घर फर्केर आए र आफ्नो साथी हननिया, मिसाएल र अजराहेललाई सो कुरा बताइदिए। बेबिलोनको अरू ज्ञानी पुरुषहरूका साथमा तिनी र तिनका साथीहरू नमारिउन् भन्ने खातिर यो रहस्य खोल्न स्वर्गीयका परमेश्वरको कृपा मिलोस् भनी तिनले आफ्ना साथीहरूलाई उसँग प्रार्थना गर्न अनुरोध गरे। वाउ, दानियल सुन्नुहोस् त, यहाँबाट हामी एउटा प्रकाश हामीले चाल पाउँछौँ। त्यो कुरा आए तापनि तर दानियल एक्लैले परामर्श गरेन, तर उसले आफ्नो साथीहरूलाई भन्यो ताकि उहाँले यसको उत्तर दिउन्। सुन्नुहोस् है प्रिय, यदि तपाईँले केही कुराको लागि प्रार्थना गरिराख्नु भएको छ, तपाईँले पाउनु भएन, एकरो प्रार्थना गर्नु छाडिदिनुहोस्। पाउनु भएन भने सहमतिको तपाईँले प्रार्थना गर्नुहोस् न। प्रभु येशूले भन्नुभयो, दुई वा तीन यदि पृथ्वीमा केही कुरामा सहमति भएर माग्यौ भने स्वर्गीयमा हुनुहुने पिताले सुन्नुहुनेछ। सहमतिको प्रार्थना धेरै शक्तिशाली हुन्छ प्रिय। खोज्नुहोस् त्यही विश्वासको साथी, उसलाई बताउनुहोस्, हात समातेर प्रार्थना गर्नुहोस्। तपाईँले प्रार्थना गरेको धेरै भयो होला, अहिलेसम्म आएन होला, गुप्तमा नराख्नुहोस् प्रार्थना, आएर भन्नुहोस् तपाईँको मित्रलाई। हेर्नुहोस् त दानियलले के गर्यो, वाउ, आफ्नो साथीहरूलाई उसले बतायो। अनि साथीहरूलाई बताएको कारणले गर्दाखेरि 19ले भन्छ, राति दर्शनमा दानियललाई यस्तो रहस्य प्रकट गरियो, तब दानियलले स्वर्गको परमेश्वरलाई प्रशंसा गरे। राति भनेको नि रात चाहिँ परमप्रभुले विश्रामको लागि बनाउनु भएको, सुन्नुभयो, दिउँसो कामको लागि बनाउनु भएको। तर हामीले राति काम गरिरहेको छौँ, तर सुतिरहेको छौँ मिलाएर, त्यो केही पनि छैन। तर तपाईँलाई मैले अर्को रहस्य के बताउन चाहेको भने, जब तपाईँ दानियल हेर्नुहोस् त, प्रार्थना त गर्यो नि, परमप्रभु बोल्नु भएन, दानियल के भयो? प्रार्थना नसुन, दर्शन प्रकट नहुँदा ऊ सुत्यो नि। कोही बेला हामी विश्राम गर्दैन कि प्रिय, त्यो भएर हामीले प्रार्थनाको उत्तर हामी पाउँदैन। एकदम त्यो गर्छौँ के अरे ह्यास्टी क्या गर्छौँ, कता कता। विश्राम गर्नुहोस्, आमेन। किनभने विश्वास विश्राम हो। तपाईँलाई थाहा छ, सबैभन्दा छिटो दौडिने खरायो छिटै मर्छ, बिस्तारै दौडिने कचुवा लामो आयु बाँच्छ, हात्ती लामो समय बाँच्छ, चिता नि यति नचितै कुद्छ, अन्त्यमा चाँडै मर्छ। त्यसै कारणले गर्दा हामी जीवनमा नआत्यौँ। त्यो हुन्छ नि विश्वासै, ए अब प्रार्थना सुनेन भने यति त्यो विश्वासै होइन, शङ्कामा सबैलाई बताउँछ। तर विश्वासमा आफ्नो मिल्ने साथीलाई बताउनुहोस्, त्यहाँदेखि सुत्नुहोस्। आदम सुत्यो, त्यस कारणले करङ निकाल्नुभयो। अहिलेको हाम्रो केटाहरू सुत्दैन, उठेर कुदेको कुदे गर्छ, अन्तिममा अप्ठ्यारो करङ आउँछ, ए बिजाको बिजाको बिजा, न काट्नु मिल्छ प्रिय, न साट्नु मिल्छ, आगमन भइहाल्यो जस्तो हुन्छ उनीहरूलाई चाहिँ। तर प्रभु ढिलै गर्नुभएको छ, किनभने धेरैले पश्चाताप गरून् र उहाँपट्टि फर्कुन् भनेर। आमेन। तपाईँ एकजना कारणले त्यस्तो प्रार्थना नगर्नुहोस्। सुत्नु जान्नुपर्छ, आमेन। विश्राम गर्नु जान्नुपर्छ। हे थाकेका र बोझले दाबिएका मानिस हो, म कहाँ हो, म तिमीलाई विश्राम दिनेछु। मेरो जुवा बोका जुन हल्का र विनम्र छ। प्रभु येशूले त्यो किन भन्नुभएको? त्यो अन्य जातिलाई भनेको होइन है, यहुदीलाई, जो चाहिँ परमेश्वरलाई प्रसन्न गर्नुको लागि उनीहरू दिनरात बलि चढाउँथे, दिनरात उनीहरूले भजन कोरस गाउँथे, दिनरात गर्थे, उनीहरूको हृदयमा विश्राम थिएन। प्रभु येशूले भन्नुभयो, ए थाकेका र, मलाई गुरुबाला जस्तो एक्टिङ गर्नु आउँदैन, जखायस आऊ, तल आऊ, फर्केर आऊ, म तिमीलाई विश्राम दिनेछु। अझै क्रिस्चियन भएर विश्रामको विश्वासमा यदि तपाईँ बस्नुभएको छैन भने अहिलेसम्म तपाईँले जान्नुभएको छैन। विश्राम हुनुहोस्। आमेन।